1 करोड 6 लाख मात्रै तिनीहरूको दिमागमा टार्गेट छ। 1 करोड, 1 करोड, 1 करोड, 1 करोड करोड।
अहिले यो कन्ट्रोभर्सीपछि तपाईँहरूको रिलेसन चाहिँ कस्तो छ? रिलेसन सरस्वतीजी उहाँलाई जान नदिएको सुझाव गर्न
पहिला जस्तो छ नि त्यस्तो पढ्नु पऱ्यो। आमापट्टि र बाउपट्टिको यो तिनजना भाइले लिएर आएको, त्यसको दिदीसँग मेरो एग्रिमेन्ट भएको छ। खानालाई सोधिनँ मेरो कुरा। त्यसले त यस्तो सोच्यो कि अब हुन्छ नि, with intentionally Peter Khaling अमेरिकाबाट आयो अनि सरस्वतीलाई भेट्छु, सरस्वतीलाई भेट्छु, सरस्वतीलाई भेटिसकेपछि सरस्वतीसँग सम्बन्ध बनाउँछु, त्यसको बुढाले करोडौँ कमाएको छ, अनि म सरस्वतीबाट चाहिँ के भन्छ पैसा लिएर म फिल्म बनाउँछु।
तपाईँ कतिका दाबीका साथ भन्न सक्नुहुन्छ कि सरस्वतीजीसँग तपाईँको कुनै रिलेसनसिप छैन भनेर? How can you guarantee about this?
अब म छुरीले आफैलाई घोपेर चट्ट चिरेर त्यो हनुमानले चिरेर देखाए जस्तो देखाउनु म त्यहाँ सक्दिनँ, नम्बर एक। दोस्रो कुरो, यिनीहरूले मलाई ज्यान मार्ने धम्की दिँदा समेत मैले बौद्ध चौकीमा, लुबु चौकीमा मैले स्वीकारिनँ। यिनीहरूको इन्टेन्सन के थियो त? सरस्वतीको त्यसले कमाएको पैसा होइन, मेरो पैसा चाहिँ खानु खोजेको थियो। मेरो पैसा मैले वर्षौँदेखि अमेरिकामा बसेर कमाएको मेरो पैसा, मेरो सम्पत्ति त्यसले 1 करोड 6 लाख सरस्वतीबाट धुप्नु खोजेको होइन, मबाट धुप्नु खोजेको। तपाईँलाई के लाग्छ? त्यो सरस्वतीबाट धनबहादुरले 1 करोड 6 लाख रुपियाँ निकाल्न खोज्या हो र?
त्यो त तपाईँहरूको केस भयो।
एउटा कुरो सोनिकाले पनि के बुझ्नुपर्छ भने सरस्वतीलाई भेटेको 5 महिना भयो, मैले पनि कम्प्लिट भएको छैन।
हजुर।
मिसन टिभीमा गएर हेर्नु त्यो date,
Definitely, I have gone through that interview. तपाईँहरूको फर्स्ट भेट मेबी त्यो नै हो।
फर्स्ट भेटिङ। अनि मलाई तनाव हुँदैन। त्यसलाई मैले मुख छाड्नुको मैले 4 लाख रुपियाँ तिरेँ त्यो मुख छाडे बाबत। अनि मलाई साथीहरूले भन्छ, ओहो कत्रो मुख छाडे, महँगो मुख छाडेछ यार, तैँले त 4 लाख रुपियाँ तिरेस्। तर टोटल मेरो 6 लाख खर्च भएको छ त्यसमा है। मैले त्यति पैसा नदिए मलाई ननिकाल्ने, मलाई थुन्यो तिनीहरूले। होइन, सुरुमा चाहिँ बुढी भन् कि बुढी भन्, मैले भनिनँ, सबै खन्यो मेरो एगेन्स्टमा। म डराइनँ, बरु म पस्न तयार छु। पसेँ, भोलिपल्ट ऊ आफैले निकाल्यो। मेरो मान्छे एकजना पनि बौद्ध चौकीमा गएको छैन मेरो सपोर्टमा बोल्नलाई।
ओके।
कसले चाहिँ मिल्न गयो, को मिल्न गयो त्यहाँ? अनि ऊ आफै उनीहरूले मलाई फेरि निकालेर मिल्नलाई फेरि माथि लग्यो। इन्टेन्सन के हो? मिल्नको लागि त दुई पक्ष चाहिन्छ होइन? खै मेरो पक्ष? अनि मलाई 4 लाख रुपियाँ तिराइयो। अनि त्यसपछि मलाई छोडियो। सामान मेरो घरमा छ भनेर उनीहरूलाई भनेर एउटा कागज गरायो।
तर एउटा यो हुन्छ नि, इन्टरभ्यूहरूमा पनि आइरहेको छ, सरस्वतीजी तपाईँहरू लिभिङ टुगेदर रिलेसनसिपमा हुनुहुन्छ भन्ने खालको पनि कुरा आएको छ, त्यो कतिको साँचो हो?
म होइन, यी कुराले मलाई एकदम तनाव हुन्छ। म यो एक्सप्लेन गरिदिन्छु है। सरस्वतीजी र म घरपेटी र बालबालाको एग्रिमेन्ट भएको छ। उहाँको 3जना भाइ छ, भाइहरू मुनि फ्ल्याटमा बस्नुहुन्छ, सरस्वतीजी उहाँ सिरुटारमा बस्नुहुन्छ। अनि आउनुहुन्छ उहाँ, आउनुहुन्न र मेरो घरमा आउनुहुन्छ उहाँ। म को हो उहाँलाई रोक्ने? त्यसको बुढी भयो भन्दा मैले रोक्नु मिल्छ? एग्रिमेन्ट त्योसँग भएको हो, एग्रिमेन्ट सरस्वतीजीसँग भएको हो नि। अनि यति तनाव फिल हुन्छ कि यस्तो आरोपहरू लाउँदाखेरि। अनि 3जना भाइ छ, त्यो 4 लाख रुपियाँ तिर्दाखेरि मैले पुलिसको अगाडि, मलाई पुलिसले सोध्यो सामान खोइ, मलाई के सोधेको? यो 3जना भाइ छ, यसलाई सोध्नु। म धनबहादुर चिन्दिनँ म। त्यसले भन्छ मेरो सामान लिएर गइस रे। यो 3जना भाइले लिएर आएको, त्यसको दिदीसँग मेरो एग्रिमेन्ट भएको छ, सोधिनलाई 2 घन्टा उनीहरूलाई लगेर राखेर कुरा गर्यो, के के कुरा गर्यो थाहा छैन। क्लासमा 4 बजी जाने छोड्ने बेला चाहिँ मसँग एग्रिमेन्ट गर्छ सामान फर्काइदिए भनेर। What the hell, यो के हो? सामान कसको हो? सामान ओनर, एग्रिमेन्ट गर्ने उनीहरू, उनीहरूको सामान, अनि उनीहरूलाई नै तपाईँले उपस्थित गराइदिएर कुरा गराइदिएर भेट गराइदिँदाखेरि उनीहरूसँग त्यो कुरा केही पनि नगर्ने। म घरपेटी मान्छेलाई चाहिँ अनि सामान फर्काइदियो, कहाँको नियम हो यो? किन अत्याचार गर्नु खोजेको मलाई? सोनिका, यसको एउटा कन्क्लुजन यो मात्रै निस्किन्छ, पिटर खालिङसँग पैसा छ, करोड रुपियाँ पैसा छ, र पिटर खालिङबाट 1 करोड 6 लाख चाहिँ इजिली निकाल्न सकिन्छ भन्ने इन्टेन्सनले यी सब नाटक गरिरहेको छ।
तपाईँलाई चाहिँ जे होस्
अनि अहिले होइन, ओ मेरो बुढीको सुन, मेरो बुढीको के भन्छ पैसाले मुभी बनायो, मेरो बुढी भगायो, मेरो है सबै लग्यो।
बनाउनु त भएको होइन नि।
यस्तो हो। अब अहिले परिस्थितिले सबैले पिटरलाई मात्रै खेदिरहेको छ, तर म हताश हुँदिनँ। मान्छेले कमेन्ट जेसुकै गरोस्, मान्छेले कमेन्ट गरेको भन्दैमा म निराश हुने, मान्छेले मलाई फुर्कायो भन्दा फुर्केर माथि फुर्किदिने। तर एउटा रिजन चाहिँ मलाई गाली गर्नुको कारण के छ भन्दाखेरि अहिलेसम्म सरस्वतीजीको लगभग लगभग सबै 90% नै नेगेटिभ त्यस्तो प्रकारको छ नि त, रियालिटी हो नि त त्यो।
नै यो कुरामा चाहिँ सरस्वती डेफिनेटली माइट बी.
त्यो खनिएको ममा हो, त्यही अडियन्सहरू ममा खनिएको हो होइन। अनि मलाई कतिजना चाहिँ अर्काको बुढी बिगार्ने, कसरी बिगारेँ मैले बुढी?
तपाईँ सरस्वती
सरस्वतीको एज तपाईँलाई थाहा छ नि,
यस
कति वर्ष पुग्यो? ऊ बच्चा हो बिगार्नलाई?
डेफिनेटली।
16 वर्षभन्दा मुनिकोलाई लैलैमा के भन्छ फकाएर बिगार्न सक्ला नि त, कच्चा दिमाग हुन्छ। 30 एभबको सोनिकालाई कसरी बिगार्न सक्छ?
Not at all.
बच्चा हो।
Not at all.
So कस्तो खालको त्यो कन्सेप्ट के पिटर खालिङले अर्काको बुढी बिगारे अरे, कस्तो थट्स त्यो।
It depends on you, definitely. Like उहाँहरूको सम्बन्धलाई अब म उहाँहरूको सम्बन्धमा पुगेँ, जस्तै धनबहादुरजी र सरस्वतीजीको रिलेसन प्याचअप भएको राम्रो कि आफ्नो ट्र्याकमा हिँडेको राम्रो? तपाईँ सुझाव चाहिँ के दिन चाहनुहुन्छ?
अघि पनि मैले एउटा इन्टरभ्यू मैले भनेको थिएँ, त्यो चाहिँ फन तरिकाले, फनी तरिकाले। जब मैले त्यो चेक मैले कुरिरहेको थिएँ, मेरो चेक मैले बोकेको थिएन ल्याउनलाई, एकजना भाइले ल्याउनलाई कुरिरहेको थिएँ, त्यतिखेर सही साहब हुनुहुन्थ्यो कि एकदम जोक गरेर भन्नु, अब तपाईँको बुढी उसले लगेछ अनि अब उसको बुढी तपाईँ लगिदिनुहोस् भन्ने खालको कुरो उठायो होइन। अनि अर्कोले त्यहाँ बसेर त्यसको त बुढी त उहिले गइसक्यो होइन, त्यो फन भइरहेको थियो।
हजुर,
अनि फेरि एकछिन त्यो सहीले भन्यो होइन त्यसो नि त, त्यसो फिर्ता गर्नुहोस् दुईजनाले। अनि मैले त्यसलाई जोक गरेर मैले भनिदिएको थिएँ, अँ त्यो त बेस्ट हुन्छ, उहाँहरू मिल्दिएको त बेस्ट हो नि, उहाँहरू मिल्दिएको त बेस्ट हो, अझ किन डिभोर्स गर्ने, डिभोर्स नगरिकन फेरि कपाल लाइफ बिताउनुहोस् न होइन।
डेफिनेटली डेफिनेटली।
गर्दाखेरि चाहिँ एक प्रकारको उसमा त्यो एग्रेसिभ फिलिङ्स थिएन क्या, जति अहिले मलाई एग्रेसिभ फिल भइरहेछ नि त्यो नभएको कुराहरू हुँदाखेरि होइन, उसमा एक प्रकारको हुन्छ नि भइदिए पनि हुन्थ्यो भन्ने टाइपको चाहिँ थियो।
अँ अँ
त्यो कुरो मैले पछि गएर सरस्वतीलाई सुनाएँ पनि, अनि बम्किँदै हुनुहुन्थ्यो, बम्किँदै हुनुहुन्थ्यो, बम्किँदै हुनुहुन्थ्यो।
अँ अँ सरस्वतीजीलाई अलराइट। अँ
अनि सायद उसको त चाहना पनि होला, तर म भन्छु है दुईजनाहरू अलिक खाइलाग्दा पनि छन्,
अँ
म बिचमा किन चेप्टिने?
डेफिनेटली। सो उहाँलाई चाहिँ मिल्नुहोस् भनेर सुझाव गर्नुहुन्छ होला, I guess.
म सुझाव केही पनि गर्दिनँ, न आमापट्टि न बाउपट्टि गरेको, किन मैले सुझाव गर्ने?
Oh God,
किन सुझाव गर्ने?
मेबी तपाईँ
मैले सुझाव गर्ने मेरो आमा कि आमापट्टिको पढ्नु पऱ्यो कि मेरो बाउपट्टिको पढ्नु पऱ्यो?
उहाँलाई जान नदिएर सुझाव गर्न सक्नुहुन्छ नि त तपाईँ बेकारमा।
आमापट्टि र बाउपट्टिको किन सुझाव गर्ने? के भन्छ, एउटा बिजनेस पार्टनर भएर यतिको काम गर्दा त यस्तो छ, सुझाव गर्नु थाल्यो भने साला त बुढा भयो त बुढा होस् भनेर होइन, definitely त आउँदैन।
Definitely, definitely, डेफिनेटली.
तिनीहरूले त 1 करोड 6 लाख मात्रै तिनीहरूको दिमागमा टार्गेट छ, 1 करोड 1 करोड 1 करोड 1 करोड करोड। म त यहाँ त हुन्छ हिन्दीमा छ नि फुङ फुङ के चलेको छ के भन्छ होसियारले त्यो विचार विचार गरेर पाइला भन्छ नि, बोल्दा पनि मैले विचार विचार गरेर बोल्नुपर्ने अवस्था छ। तर अहिले म किन ममा एग्रेसिभ छु भन्दाखेरि पिटर खालिङ अमेरिकाबाट आएको होइन भएर अर्काको बुढी ल्याएर बुढी पैसा ल्याएर चाहिँ मैले त्यो पैसाबाट फिल्म बनाउनु पर्ने अवस्था आयो। कति निच होला क्या पिटर खालिङ।
अहिले तपाईँहरूको सम्बन्ध कस्तो छ?
अनि 5 महिना भयो, 5 महिना भयो, 5 महिना भयो सरस्वतीसँग मैले चिनेको। म आएको त 1.5 वर्ष अगाडि भयो नि त।
तर सरस्वतीजीसँग अहिले यो
अनि यो सुटिङ यो मुभीको लागि काम गरेको त लगभग 1 वर्ष बढी भइसक्यो नि त। म ज्योतिषी हो र म सरस्वतीलाई भेट्छ भनेर
अहिले यो कन्ट्रोभर्सीपछि तपाईँहरूको रिलेसन चाहिँ कस्तो छ? रिलेसन सरस्वतीजीसँग छ, प्रब्लम छैन?
पहिला जस्तो छ अहिले त्यस्तै छ, पहिला जे थियो त्यही छ। जबसम्म हामी बिचमा मिसअन्डरस्ट्यान्डिङ हुँदैन फरेभर त्यही रहने।
Alright. So as a business partner,
That's it. त्यो मुलाले त्यो जो कमेन्ट जसले कमेन्ट गरे पनि, ऊ धम्क्याए पनि, काटो लगायो भने मारो लगायो भने जे सम्बन्ध त्यो थियो त्यही रहनेछ, फरवर्ड रहनेछ, जबसम्म हामी त्यो बिचमा मिसअन्डरस्ट्यान्डिङ हुँदैन।
डेफिनेटली. अनि अब हामी चलचित्रतिर मुभ हुन चाहन्छु। The dark and light के भइसक्यो? I mean कतिसम्म पुग्यो? दर्शकहरूलाई अवगत
यही कन्ट्रोभर्सीले गर्दाखेरि
अलिकति प्रब्लम भइरहेछ होला डेफिनेटली, किनभने अदालत धाउनुपर्छ होला।
टु मच 2 विक्स ग्याप भयो है हाम्रो, किनभने प्रायः धेरै चाहिँ भ्यालीभित्रै भएको कारणले गर्दाखेरि हाम्रो 25 डेजभित्र सिधाउने प्लान थियो, तर 2 विक्स एड भयो यही कारणले गर्दाखेरि।
ओके,
सो 25लाई 14 थपे कति हो, तर किनभने हामी सिन्धुली गएको त 2 दिन समथिङ, एक दिन त 2 दिन त हो। अझ सबै हामी भ्यालीभित्र गरेको।
ओके।
सो त्यो त इजिली हामीले गर्न सकिन्थ्यो 25 डेजभित्र, तर यो 2 विक्स चाहिँ हाम्रो एक्सटेन्ड भयो।
अलराइट। तर एउटा शङ्कास्पद कुरा होइन, अब मेबी शङ्का गर्नु ठिक हो कि होइन, लाइक अब दर्शकहरू र कति डिबिजीले भन्नुभएको छ, धनबहादुरजीले भन्नुभएको छ कि 1 करोड 6 लाख तपाईँले चाहिँ युज गरेर मुभी बनाउनु भएको मेबी हुनसक्छ, किनभने तपाईँले एज एन आर्टिस्ट सरस्वतीजीलाई नै युज गर्नुभएको छ नि त।
सो ल हुन्छ, मैले यो कुरा अघि पनि दोहोऱ्याएँ सोनिकाजी, म आएको 1.5 वर्ष अगाडि नेपाल यही प्रोजेक्ट गर्नलाई भनेर, अनि स्टोरी लेखेकै लगभग 1 वर्ष कम्प्लिट भइसक्यो। उहाँलाई त भेट्दा त आइटम सङको फाइनल ट्र्याक भइसकेपछि भेटेको, फाइनल ट्र्याक भइसकेपछि भेटेको। सोध्नुहोस् तपाईँले, अझै पनि मैले त्यो ट्र्याक पठाएको रेकर्ड होला उहाँको मोबाइलमा। उहाँको साथीलाई मैले फर्चुनेटली मेरो फेसबुक फ्रेन्ड हुँदो रहेछ, कन्ट्याक्ट गरेँ, उहाँले रिकमेन्ड गर्नुभयो, त्यसपछि मैले भेटेँ, त्यसपछि उहाँले ट्र्याक माग्नुभयो, ट्र्याक पठाएँ। अनि क्लोज भएको त 2-3 महिना पनि भएको छैन।
ओके।
अब म उहाँसँग मेरो एग्रिमेन्ट भएको छ, एग्रिमेन्ट पनि म देखाइदिन सक्छु। 30% सेयर छ उहाँको, अनि एग्रिमेन्ट गर्दा म 70% राख्ने, उहाँको पैसा उहाँ 100% हुँदैन थियो त। जहाँ पनि मिडियामा उहाँले चाहिँ मेन प्रड्युसर म भनेर देखाइरहनु भएको छ। सरस्वती त्यति लाठी हो, त्यति लाठी हो र ऊ यो एजुकेटेड पर्सन हो त्यो, होइन? अनि सरस्वतीको पैसा पिटर खालिङले लिएर फिल्म बनायो। ओ my God, त्यो त होइन, उसको पैसा लिएर उसलाई 30% सेयर अनि 70% मेरो। यो त आजभोलि त के भन्छ गाउँतिर पनि एभ्रिथिङ प्रुफ छ।
जस तपाईँहरूसँग प्रुफ छ नि स्पष्टीकरणको लागि।
म जति पनि धनबहादुरले मलाई आरोप लगाएको छ त्यो आरोप चाहिँ गलत हो भन्ने कुरा चाहिँ एभ्रिथिङ मसँग प्रुफ छ। मलाई अदालत बोलायो भने त्यो प्रुफ लिएर म जान तयार छु र बोल्न तयार छु म।
अलराइट। अब अन्त्यमा चाहिँ अब धनबहादुरजीलाई के भन्न चाहनुहुन्छ? I mean, अब यो जुन पनि कन्ट्रोभर्सी भइरहेछ, यो दुवैको बेइज्जत भइरहेछ, त्यसमा तपाईँ मुछिनु भएको छ होइन?
मेरो बेइज्जत भयो, सिद्धियो। अब त्यो अब त म यसलाई जबसम्म मलाई क्रेडिट पाइँदैन तबसम्म मलाई न्याय मिल्दैन, म बोलेको बोलै गर्छु। म मिडिया पर्सन पनि हो, त्यो मान्छेलाई मैले भन्नु केही पनि छैन, किन भन्ने, को हो र त्यो, त्यसलाई मैले भन्ने।
अलराइट।
त्यसलाई पैसा चाहिएको थियो, 1 करोड छ, त्यो आफैले आफ्नै बुद्धिले गर्दाखेरि दुःख पायो। अब अहिले 1 करोड 6 लाख होइन, 4 लाख चाहिँ हुत्यायो मबाट।
एक मिनट है।
1 करोड 4, 1 करोड 4।
1 करोड 6 लाख हुत्याउन खोजेको थियो, 4 लाख पायो मबाट। त्यही 4 लाख पनि पाउँदैन थियो यदि मलाई थाहा भएको भए। मलाई बिदाको दिनमा चौकीमा लानु हुँदैन, अनि यो साइबर क्राइमको प्रोसेस अर्को छ, अदालतको प्रोसेस हो, सबै कुरो थाहा भएको त म बस्दिन्थेँ। अनि अर्को कुरो प्रब्लम मलाई के हो भने मुभी अन the floor थियो, 40% भइरहेको थियो। सो त्यहाँ कस्तो मिडियामा फेरि पिटर चौकी पऱ्यो, गल्ती काम गरेर ठगेर मुभी ब्लक भयो, रोक्यो भन्ने मेसेज जान्छ भन्ने डर भएर मैले पैसाको लोभ नगरिकन मैले त्यो 4 लाख तिरेको। मान्छेले के भनिरहेको छ भने जारी तिर्यो। अरे त्यो मान्छेले 4 लाखमा जारी त्यसको बुढी बेच्न सक्छ? 1 करोड 6 लाखको मानौ, यो मोबाइलको 1 करोड 6 लाख सोनिकाको
हजुर।
मिनिमम कतिमा दिन सक्छ मलाई? Tell me, 1 crore 6 lakh minimum कतिमा दिन सक्छ मलाई?
1 करोड।
मैले भन्छु तिमीलाई 5 लाख मान्छ,
नडर नडर,
तर उनीहरू 4 लाखमा मान्यो।
म आफैसँग राख्छु नि, किन बेच्छु?
See, exactly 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 4 लाखमा मान्छेले हावा पेटेर 4 लाख तिरेर पिटरले जारी तिर्यो।
See, what is that? आफ्नो सम्पत्ति भने त आफ्नो हुन्छ। सामान हो र सरस्वतीजी, कम अन।
सी
राइट, यो कुराले चाहिँ अझ मजाले स्पष्टीकरण भयो। सो दर्शकहरूलाई चाहिँ के लाग्छ यो विषयमा? एकदमै कन्ट्रोभर्सियल एन्ड समहाउ लाइक सरस्वतीजी आफैले पनि भन्नुभएको छ म भेटिए जस्तो आभास भइरहेको छ र कतिजनाले उहाँको कुरालाई बुझिदिनु भएको छैन र नेगेटिभ कमेन्ट्सहरू पास गरिराख्नु भएको छ। बी पोजिटिभ, किनभने सत्य कुरा नबुझ्नसम्म नेगेटिभ कुरा नगरेकै राम्रो, किनभने उहाँ पनि एउटा नेपाली छोरी हो, आफ्नै छोरीको बदनाम गर्नु ठिक होइन जस्तो लाग्छ। र सकेसम्म सरस्वतीजी र धनबहादुरजी पारिवारिक छलफल गरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। सो कस्तो लाग्छ, के लाग्छ, तपाईँहरू सुझाव दिन सक्नुहुन्छ नेगेटिभ भन्दा पनि पोजिटिभ कमेन्ट मार्फत। With this we would like to conclude today's episode. र फाइनली के भन्न चाहन्छ पीटरजी दर्शकहरूलाई?
कसलाई?
अफकोर्स जसले चाहिँ यो कन्ट्रोभर्सीलाई चाहिँ साँच्चीकै एकदमै न
त्यही भएर अघिदेखि तिमीले धनबहादुरलाई धनबहादुरलाई भन्दैछौ कि, त्यही भएर मलाई कसैलाई के भन्नु छैन। कमेन्ट दर्शकवृन्दलाई अब